टिकटकमा तपाईले पैसा कमाउन सकिरहनु भएको छैन, तपाईले आफ्नो टिकटक आइडीमा केही न केही सेटिङ गडबड गरिरहनु भएको छ। जस्तै कि साथीहरू, तपाईले टिकटक आइडी त बनाउनु भयो, अब टिकटक आइडी बनाइसकेपछि धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भने business account, switch to business account, यो स्विच टु बिजनेसमा चलाउनुहुन्छ है। बिजनेसमा चलाउँदाखेरि चाहिँ के हुन्छ भने साथीहरू, तपाईले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्न है। बिजनेस भनेपछि चाहिँ यस्तो, तपाईले स्विच टु बिजनेस अकाउन्टमा तपाईले आफ्नो अकाउन्ट युज गर्नुभएको छ भने तपाईको बिजनेस हुनु पर्यो है। बिजनेसको जस्तै कुनै पनि बिजनेसको तपाईले प्रचार गर्न सक्नुहुन्छ त्यसमा चाहिँ। तर तपाईले टिकटकमा पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईले स्विच टु पर्सनल अकाउन्ट तपाईले यसमा तपाईले चुज गर्नुपर्ने हुन्छ। यी दुईटामा तपाईले यदि पैसा कमाउन चाहनुहुन्छ भने स्विच टु पर्सनल अकाउन्ट, यदि पैसा कमाउन चाहनुहुन्न तपाई बिजनेस, र यसबाट पनि तपाईले स्विच टु बिजनेसबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ, तर थोरै मात्रामा है। स्विच टु पर्सनल अकाउन्टमा तपाईले चुज गरेर पैसा कमाउनका लागि तपाई लाइभ बस्नुभयो भने लाइभमा नयाँ नयाँ गिफ्ट दिने साथीहरू चाहिँ एकदमै धेरै आउनुहुन्छ है। स्विच टु बिजनेसमा तपाईले युज गर्नुभयो भने चाहिँ त्यहाँ तपाईलाई नयाँ नयाँ गिफ्ट गर्ने साथीहरू चाहिँ त्यति तपाईले भेट्न सक्नुहुन्न है। अब तपाईको टिकटक आइडी स्विच टु बिजनेसमा छ कि तपाईको account personal account switch to personal अकाउन्टमा छ, तपाईले यो कसरी चेक गर्ने र यसलाई पर्सनल अकाउन्टमा हामीले कसरी सेट गर्ने, यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू तपाईले फेरि पनि यस्तै यस्तै जानकारी भिडियो तुरन्त पाउनुहुनेछ।
साथीहरू, तपाईको टिकटक अकाउन्ट स्विच टु बिजनेस अकाउन्टमा छ। अब त्यो स्विच टु बिजनेस अकाउन्टलाई हटाएर तपाईले पर्सनल अकाउन्टमा स्विच टु पर्सनल अकाउन्टमा कसरी सेट गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। जस्तै कि मैले टिकटकलाई ओपन गरेँ। टिकटकलाई ओपन गरिसकेपछि तपाईँ सिधै आफ्नो टिकटक अकाउन्टको प्रोफाइलमा तपाईले टच गर्नुपर्ने हुन्छ। प्रोफाइलमा टच गरिसकेपछि तपाईले आफ्नो प्रोफाइल यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै तपाईको टिकटक अकाउन्ट यहाँनिर तपाईले प्रोफाइल देख्न सक्नुहुन्छ। मतलब अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा आइसकेपछि माथि थ्री लाइन देख्न सक्नुहुन्छ। तपाईले यो थ्री लाइनमा तपाईले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले थ्री लाइनलाई टच गरेँ। थ्री लाइनलाई टच गरिसकेपछि तपाईले यहाँनिर केही सेटिङहरू पाउन सक्नुहुन्छ। यहाँनिर क्यारेक्टर टुल्स भनेको छ, एवं बिजनेस साइट भनेको छ, यहाँ my QR code भनेको छ, यहाँ सेटिङ एन्ड प्राइभेसी भनेको छ है। साथीहरू, अब तपाईले यो पनि यहाँबाट यो पनि बुझ्न सक्नुहुन्छ कि तपाईको अकाउन्ट स्विच टु बिजनेसमा छ कि स्विच टु पर्सनल अकाउन्टमा छ, तपाईले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। यो अकाउन्ट चाहिँ तपाईको केमा रहेछ भने स्विच टु बिजनेसमा रहेछ है। भनेपछि तपाईले स्विच टु बिजनेसमा राख्दाखेरि यहाँनिर तपाईले बिजनेस साइट भनेको छ, यो तपाईले पाउन सक्नुहुन्छ है। तपाईले अकाउन्ट प्रो राख्नु, जस्तै तपाईले स्विच टु पर्सनल अकाउन्टमा राख्नुभयो भने तपाईको अकाउन्ट यो तपाईले पाउन सक्नुहुन्न। हामीले यसलाई हटाउनु पर्ने हुन्छ है। हामीले पैसा कमाउन, हामीले टिकटकमा पैसा कमाउन छ भने चाहिँ लाइभमा बसेर धेरै गिफ्टहरू सङ्कलन गर्नु छ भने चाहिँ हामीले यसलाई हटाउनै पर्ने हुन्छ। त्यसको लागि यसलाई कसरी हटाउने त भन्दाखेरि साथीहरू, तपाईँ सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुपर्ने हुन्छ। यसलाई मैले टच गरेँ। जस्तै मैले सेटिङ एन्ड प्राइभेसीमा टच गरेँ, तपाईँले पनि सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर माथि भनेको चाहिँ यो अकाउन्ट तपाईँले देख्न सक्नुहुन्छ। माथि नै तपाईँलाई अकाउन्ट भनेको छ, यहाँनिर अकाउन्टमा तपाईँले टच गर्नुपर्ने छ है। अकाउन्टमा टच गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुन्छ इन्फर्मेसन भनेको छ, यहाँ पासवर्ड भनेको छ, यहाँ स्विच टु पर्सनल अकाउन्ट भनेको छ है। यदि तपाईँको पर्सनल अकाउन्टमा भनेको चाहिँ यहाँनिर स्विच टु बिजनेस भनेको देखाउँछ। तर हामीले अहिले के गर्दैछौँ, यो पर्सनल अकाउन्टमा सेट गर्नका लागि चाहिँ तपाईँले स्विच टु पर्सनल अकाउन्ट भनेको छ, यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टच गरेँ। यहाँ टच गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँनिर स्विच एनिवे भनेको छ, यहाँनिर तपाईँले टच गर्नु होला। क्यान्सलमा नगर्नु होला, क्यान्सल भएपछि क्यान्सल हुँदैन केही पनि। यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले यहाँ टच गरेँ। अब यहाँ टच गरिसकेपछि तपाईँको मोबाइलमा सिधै के भयो, पर्सनल अकाउन्ट भयो है। तपाईँले अब फेरि तपाईँले यसलाई बिजनेस अकाउन्ट गर्नु पऱ्यो भने चाहिँ फेरि तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। जस्तै म एकचोटि ब्याक गएँ, तर मैले यहाँनिर तपाईँलाई के सिकाइरहेको छु, तपाईँको अकाउन्ट पर्सनलमा तपाईँले राख्नको लागि हामीले यो जानिरहेका छौँ। जस्तै मैले फेरि यसलाई ब्याक गएँ, ब्याक गइसकेपछि फेरि पुरै ब्याक गएँ। ब्याक गइसकेपछि अब देख्न सक्नुहुन्छ अघि हामीले थ्री लाइनमा टच गर्दाखेरि के आएको थियो, बिजनेस आएको थियो, चारवटा अप्सन आएको थियो। अब हेर्न सक्नुहुन्छ तपाईँको personal switch to personal account भइसकेको छ। तपाईँले यहाँ तिनवटा मात्रै अप्सन पाउन सक्नुहुन्छ। हेर्नु होला है, मैले थ्री लाइनमा टच गरेँ। थ्री लाइनमा टच गरिसकेपछि साथीहरू जस्ट मेरो टच भएन, अब मैले फेरि टच गरेँ। टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तिनवटा अप्सन मात्रै छ है। तपाईँ पर्सनल अकाउन्टमा युज गर्दाखेरि चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। टिकटकमा लाइभ बस्दाखेरि नयाँ नयाँ गिफ्टर साथीहरू पनि आउँछन् है, यो तपाईँले कुरा बुझ्नुहोला। र त साथीहरू तपाईँले तपाईँको स्विच टु बिजनेसलाई तपाईँले कसरी पर्सनल अकाउन्टमा सेट गर्ने जानिसक्नु भएको छ। यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै बिदा चाहन्छु। Okay, bye bye.